प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार सिक्किम राज्यमा नवनिर्मित पहिलो विमान अड्डाको विधिवत उद्घाटन गरे। प्रधानमन्त्रीले देशकै सबैभन्दा समुद्र तलदेखि चौथो उच्च स्थलमा सिक्किमको पाकिममा निर्माण गरेको विमानस्थलको दिउँसो ठिक 10 बजेर 10 मिनेटमा उद्घाटन गरेपछि अब हिमाली राज्य सिक्किम पनि देशका अन्य राज्यहरूसँग हवाई मार्गसँग पनि जोडिन पुगेको छ। यसभन्दा अघि पूर्व निर्धारित कार्यक्रम अनुसार 23 सेप्टेम्बरकै दिनमा यसको उद्घाटन गरिने कार्यक्रम रहे तापनि प्रधानमन्त्री नरेन्द्र मोदीको निजी कतिपय कारणवश आज गरियो। तथापि प्रधानमन्त्री 23 सेप्टेम्बरको अपराह्न लगभग 4 बजे सिक्किम कठोर सुरक्षाबीच आइपुगेका थिए। तिनलाई सिक्किममा सिक्किम राज्यका राज्यपाल गंगा प्रसाद, मुख्यमन्त्री पवन चामलिङ, केन्द्रीय मन्त्री जितेन्द्र सिंह लगायत अन्य मन्त्रीगण एवं विशिष्ट प्रशासनिक अधिकारीहरूको उपस्थितिमा भव्य रूपमा स्वागत जनाइयो। आइतबार एक रात सिक्किमको राजभवनमा बिताएपछि प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार बिहान राजभवनबाट कठोर सुरक्षा व्यवस्थाबीच हेलिपेडको निम्ति प्रस्थान गरे अनि त्यसपछि त्यहाँबाट तिनी सोझै पाकिममा नवनिर्मित देशकै 100औं हवाई अड्डाको उद्घाटन गर्न पुगेका थिए। यस अवसरमा पनि प्रधानमन्त्रीलाई सिक्किम राज्य सरकारको प्रशासनिक पदाधिकारीहरू लगायत सर्वसाधारण जनताले अति भव्य रूपमा स्वागत जनाए।